हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ सुम्नी मलाई युट्युब च्यानलमा। अब चाहिँ म किचनहरू लिप्नु लागेको। आज चाहिँ किचन अनि पल्लोतिर अलिअलि लिप्नु छ र म चाहिँ लिप्नु लागेको। भाइ र बहिनी चाहिँ स्कुल गयो, मम्मी चाहिँ यसरी सुत्नु हुँदैछ। र मेरो भिडियो हेरेर सबजनाले माया गरिदिनु होला। गोबर र माटो ल्याउनु जान्छु म चाहिँ अब। यहाँ छ मेरो बाल्टी, यहाँबाट गोबर ल्याउने हो। गाई चाहिँ सुतिरहेको रहेछ। उठो, दिउँसो भयो म आएर। खै गोबर त हो कि के हो, सबै सोत्राले मम्मीले पुरिदिनु भएको थियो। यता छ कि यहाँ छ जस्तो छ। यहाँ रहेछ। घुम माल्यो, घुम घुम उता जा, घुम घुम। हेर्दैन अहिले म, उता जा। हो परतिर यहाँ गोबर चाहिँ। या कहाँ मलाई हान्नु खोजेको अहिले? तँलाई म घाँस काटेर दिने, तँलाई सोत्रा लगाइदिने, मलाई नै हान्ने। अनि यहाँ टिप्छु। हे कता लान्छ लान्छ। गोबर मलाई हान्नु खोज्ने होइन, यसले मलाई हान्नु खोजिरहेछ है। हाम्रो चाहिँ काँक्रा पनि फुलेर फुलिरहेछ। अब फल कहिले फल्छ काँक्रा फुलेर त्यत्रो भयो। यसपालि चाहिँ फल्छ जस्तो छ काँक्रा। मैले चाहिँ टिपेर सकेँ गोबर। के गर्दैछ फेरि यता सुँगुर चाहिँ गु गु गर्दै? हँ, के गर्दैछ? माटो खन्नुपर्छ अब माटो। यहाँ छ माटो, माटो लाउनुपर्छ यहाँ। गोबर र माटो मुछ्नुपर्छ। कोदाली यहाँ झार्नु पर्यो पहिला, अप्ठ्यारो पर्ने। यहाँ माटो खने मैले चाहिँ यहाँ लगाउँछु। आइया माटो पनि भयो। मुछ्नुपर्छ यसलाई मजाले गोबर माटो। किचन नलिपेको अलिक निकै दिन भइसक्यो, यत्तिको भइसक्यो। मैले चाहिँ मुछिसकेँ, लिप्नुपर्छ किचन। किचन पनि फोहोरै फोहोर छ त, भित्र त अँध्यारो देखिन्छ क्या। बिरालो चाहिँ सुतिरहेछ। देब्रे हातले त अप्ठ्यारो हुने रहेछ लिप्नु त, काम गर्ने अप्ठ्यारो अप्ठ्यारो। जाऊ उता किटी, किटीको छोरो त जाइ, किटी भन्ने पठाउँदैछ त नि।
पसेछ त कि। मैले चाहिँ किचन लिपेर सकेँ। अहिले चाहिँ मैले किचन सकेर पनि यहाँ सिक्वामा लिपिसकेँ। अब यो पल्लोपट्टि फुल राख्ने हुँदै लिप्नु छ। कुखुरा ल्याएर हगिदिन्छ र लिपो फेरि त्यही बनाइदिइहाल्छन्। अब तल्लोमा लिप्छु। अब यिनीहरू लिप्नुपर्ने छ, यिनीहरू यताउति। गोबर अलिक ल्याउनु बेला भएछ। कस्तो अप्ठ्यारो भएको। अहिले चाहिँ मैले यतापट्टि पनि लिपिसकेँ। लिपेर फुलहरू पनि अघि मैले भुइँमा बढार्दै राखेको थिएँ गमलासँग, गमलाहरू पनि राखिसकेँ लिपेर फेरि अघिकै ठाउँमा। पानी पनि पर्यो। यो फुल रोप्ने हो म चाहिँ। अब सयपत्री तल घाँस काटेर खनेर म चाहिँ फुल रोप्नुको लागि यहाँ तल खन्नु जाँदैछु। पहिला घाँस काट्ने, घाँस अलिअलि छ अनि खन्ने।
माया ऊ त्यहाँ हो, त्यहाँनिर खन्छु म। पन्जा लगाएर काट्न, घाँस पन्जा लगाएर। घरि घाम लाग्छ, घरि पानी पर्छ। यो कति त लाग्दैन यो, त्यही लाग्दैन त। के खालको कच्चे नि यो भाइ, के गरेर काट्दैन रहेछ कतिले त, यस्तो रहेछ र। बल मात्रै पर्दछ त यसले त, बल चाहिने रहेछ यो कच्चेले काट्ने घाँस। मेरो कच्चे चाहिँ लाग्नु थियो रहेछ, चिप्ली मात्रै जाँदैछ, काट्दै छैन घाँस चाहिँ। अर्को चाहिँ कहाँ गयो कच्चे, के गर्दा कच्चे नलागे। मैले चाहिँ घाँस चाहिँ काटेर सकेँ सबै। अब भारी ल्याएर यो चाहिँ म गाईलाई लगाइदिन्छु यो घाँस चाहिँ। कुखुराहरू पनि अहिले चाहिँ आएर चरिरहेछ। यहाँ छ घाँस एक बुङ, यहाँ चाहिँ एक बुङ। बाहिर लगाउँछु म ढोकामा गाईलाई। मान्छे जहाँ गयो त्यहीँ आउँछ है कुखुरा त। बस्नै पऱ्यो अब।
गाईलाई खाजा यो चाहिँ लगाइदिने हो। हिलो बनायो हिलो। ए ल मैले चाहिँ घाँस लगाइदिएँ गाईहरूलाई। खाऊ मजाले। है किरिकी किरिकी हुँदैछ नि। खन्नु सुरु गर्छु। म चाहिँ कोदाली यहाँ लिएको छु अघि नै, यस्तो भएछ कोदाली पनि यहाँ। गान्ठे पनि रहेछ मेरो बारीमा त। गान्ठे पनि के साह्रो रहेछ हौ बारीमा त, नत्राउने पनि भन्छ, गान्ठे पनि भन्छौँ हामी चाहिँ। गान्ठे वगेरा। हातमा त अड्छ कि। फुल पनि यहाँनिर ठुलो एलिसाको कुखुराले फकाउनु हो कि टाढा टाढा रोप्छौँ त्यो त हुन्छ होला। गर्मी भयो गर्मी।
सकिनु लाग्यो मेरो चाहिँ फुल रोपेर। मैले चाहिँ फुल रोपेर सकेँ, अब तपाईँहरूलाई देखाउँछु। अलिकतिले भरिएन, मैले खनेको सम्म चाहिँ पुगेन। यहाँ चाहिँ थुप्रो यति भयो। घर निक्लिन्छ अब। स्वर पनि भाँसिँदैछ के हो भन। सुँगुर पनि चारो दिने बेला भयो, कराउँदैछ। अब सुँगुरलाई चारो दिन्छु। कुनु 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 खै हो, कता हौ? यता कराइरहेछ। पक्कामा अब चारो ल्याइन्छ। अब चाहिँ आजलाई भिडियो यति नै। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म चाहिँ अब सुँगुरलाई चारोहरू दिन्छु र भाइ बहिनीलाई खाजाहरू बनाइदिनु पर्नेछ। 4 बजिसक्यो अहिले चाहिँ। भिडियोलाई लाइक गरिदिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला। सबैजनाले माया गरेर हेरिदिनु होला भन्दै फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यति समय हेरेर सबैजनाले साथ दिनु होला, माया गरिदिनु होला भन्दै आजलाई बाई बाई।